यस कार्यक्रमको सभा अध्यक्ष ग्रहण गरिदिनु हुनको लागि विदुर नगरपालिकाका उपप्रमुख श्री गीता कुमारी दाहालज्यूलाई म अनुरोध गर्दछु। डाक्टर शिवमाया तुम्बाहाङ्फेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथ खतिवडाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण र विशेष अतिथिको आसन ग्रहण यहाँ पाल्नुभएका विशिष्ट अतिथिज्यूहरूलाई गराउँदै जानेछु र पछि पाल्नुहुनेलाई पनि क्रमशः गराउँदै जानेछु। यसै गरी।
प्रथम उपमेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता कार्यक्रमका उद्घाटन कार्यक्रमका सभापति एवं विदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका उपसभामुख आदरणीय माननीय डाक्टर शिवमाया तुम्बाहाङ्फेज्यू, कार्यक्रमका विशेष अतिथि सङ्घीय माननीय आदरणीय नारायण प्रसाद खतिवडाज्यू, कार्यक्रमका अतिथि भर्खरै नुवाकोट जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा आउनुभएका प्रमुख जिल्ला अधिकारी, आजका कार्यक्रमका अतिथि द्रोण पोखरेलज्यू, विदुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदेव कुमार पोखरेलज्यू, त्यस्तै गरी कार्यक्रमका अतिथि 1 नम्बर तालिम गणका मैथली तालिम केन्द्रका प्रमुख सेनानी श्री खेमराज शर्माज्यू, त्यस्तै कार्यक्रमका अतिथि जबरजङ गणका गणपति प्रमुख सेनानी श्री अच्युत बहादुर शाहज्यू, कार्यक्रमका अतिथि एवं विदुर नगरपालिकाका वडा अध्यक्ष टलकमान श्रेष्ठज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष सीताराम अर्यालज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष एवं यस कार्यक्रमका संयोजक सनी चित्रकारज्यू, जिल्ला शिक्षा समन्वय प्रमुख अर्जुन श्रेष्ठज्यू, जिल्ला प्रहरी प्रमुख एसपी सर कृष्णबहादुर पल्ली मगरज्यू, त्यस्तै मञ्चमा आसीन कार्यालय प्रमुखज्यूहरू, विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने दलका प्रतिनिधि साथीहरू, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, एन्फा केन्द्रीय सदस्य पूर्णमान श्रेष्ठज्यू, जिल्ला फुटबल सङ्घ जिल्ला अध्यक्ष दीपक चित्रकारज्यू, उपाध्यक्ष उद्धव पनेरुज्यू, मञ्चमा आसीन विदुर नगरपालिकाका जनप्रतिनिधि साथीहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस कार्यक्रमको लागि अत्यन्त उत्साहका साथ उपस्थित हुनुहुने दर्शकवृन्द, विभिन्न जिल्लाबाट यो उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको लागि सहभागिताको लागि उपस्थित हुनुहुने खेलाडी भाइबहिनी, सहभागिताको लागि उपस्थित गराउनुहुने विभिन्न सङ्घ संस्था र नुवाकोट जिल्लाभित्रका विभिन्न खेलका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू लगायत सबैमा स्वागत भन्न चाहन्छु। विदुर नगरपालिका स्थानीय सरकारको रूपमा उपस्थित भइसकेपछि लामो समय खेल क्षेत्र केही विषम अवस्थामा रहेको अवस्था थियो। हामीले खेल क्षेत्रमै लाग्ने, खेल क्षेत्रमै नेतृत्व गर्ने जिल्ला तहबाट उहाँहरूको सुझाव, खेलाडी साथीहरूको सुझाव अनि हामीलाई पनि खेलप्रतिको हाम्रो पनि माया अनि खेलले नै यो राष्ट्रलाई विश्व सामु चिनाएको छ भन्ने कुरो हामीलाई पनि अनुभूति लागेको छ। यस कारणले हामीले खेल क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ, खेल क्षेत्रमा लाग्ने खेलाडी साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ विदुर नगरपालिकाले खेल क्षेत्रलाई अन्य विकास, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्र जस्तै गरी महत्त्व दिएर खेल क्षेत्रलाई प्राथमिकताको रूपमा राखेको छ। त्यसै कारणले हामीहरूको पहल कदमीको कारणले यसै विदुर नगरपालिकाभित्र एउटा प्रदेश स्तरको रङ्गशाला निर्माणको चरणमा अघि बढिरहेको छ। विदुर नगरपालिकाले सबै स्थानीय तह हाम्रो वडाबाट खेलाडीहरू आफ्नै तहबाट उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ सबै वडामा एक वडा एक खेल पूर्वाधारको रूपमा अघि बढाउने नीति ल्याएको छ। अनि नगरपालिकाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलको लागि जो खेल्न जानुहुन्छ उहाँहरूलाई पुरस्कृत गर्ने, उहाँहरूलाई प्रोत्साहन राख्ने कार्यक्रम गरिएको छ। अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीहरूको लागि विशेष उहाँहरूलाई प्रोत्साहित एउटा निवृत्तिभरण दिने व्यवस्था विदुर नगरपालिकाले गरेको छ। र अहिले हामीले विदुर नगरपालिकाले केही समय अगाडि बट्टारको प्राङ्गणमा मेयर कप फुटबल आयोजना गऱ्यौँ। यो देशमा कलिएका क्लबहरू आएर यहाँ खेल क्षेत्रमा लाग्ने खेलाडी भाइ बहिनीहरूलाई एउटा उत्साह जगाउने काम भएको छ। त्यस्तै गरी अहिले नुवाकोट गोल्ड कप खेल भइरहेको छ, यसमा हामीले विशेष सहयोग गरेका छौँ। त्यस्तै गरी आज प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिता हुन गइरहेको छ। यो हामीले विभिन्न नेपालका विभिन्न भूगोलबाट आज प्रतिनिधित्व गर्दै खेल क्षेत्रमा सहभागी हुन आइरहनु भएको छ। यो हाम्रो लागि एउटा अवसर, नुवाकोट जिल्ला अनि विदुर नगरपालिकाको पनि एउटा पहिचान दिने, चिनारी गर्नको लागि पनि यो अवसरको रूपमा लिएका छौँ। र हिजोदेखि खेल क्षेत्रमा लाग्ने भाइ बहिनीहरू अनि भोलिका दिनमा पनि खेल क्षेत्रमा लाग्न खोजेका भाइ बहिनीहरूको लागि पनि यो उहाँहरूले खेलको अवलोकन गरेर खेलको शिष्टता, एउटा अनुशासन अनि कुशलता सबै उहाँहरूले भोलिका दिनमा पनि अवलम्बन गर्नको लागि पनि यसले महत्त्वपूर्ण मार्गदर्शन गर्नेछ। त्यस कारणले हामीले सुरुका दिनमा, सुरुका चरणमा हामीले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरूलाई यो विदुर नगरपालिका, यो विदुर नगरीमा हामीले उतार्ने कोसिस गरेका छौँ। मैले भने तीनवटा चरणको मेयर कप अनि नुवाकोट गोल्ड कप, अहिले यो राष्ट्रिय महिला राष्ट्रिय भलिबल प्रतियोगिता जुन हुन गइरहेको छ, यसले खेल क्षेत्रमा लाग्न खोज्ने र खेल क्षेत्रमा लागेका खेलाडीहरूको लागि अत्यन्त उत्साह र यो प्रोत्साहित गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले भोलिका दिनमा पनि खेल हरेक क्षेत्रमा फुटबल, भलिबलको साथै ताइक्वान्डो, एथलेटिक्स, कराते अनि विभिन्न खेलहरूको लागि पनि विकास गर्नको लागि हामी अत्यन्त तत्पर छौँ। यसको लागि जिल्ला तह, नगर तहमा जसले खेल क्षेत्रको नेतृत्व गरिरहनु भएको छ उहाँहरूको सुझाव र सल्लाहको साथ हामीले खेल क्षेत्रलाई एउटा अघि बढाउने, विकास गर्ने एउटा स्थानीय सरकारले त्यो खालको सोच अघि बढाएको कुरा तपाईँहरूसँग राख्दै विशेष गरी हामीले आफ्नो भाषण गर्नुभन्दा पनि धेरै सहभागीहरू यो महत्त्वपूर्ण भलिबल खेल एउटा हेर्नको लागि अत्यन्त उत्साहका साथ आउनुभएको हुनाले मैले आफ्नो भनाइ अत्यन्त छोट्याउँदै विशेष गरी भर्खरै मात्र नुवाकोट जिल्लामा समग्र प्रशासनको एउटा सुशासन दिनको लागि आउनुभएको प्रमुख जिल्ला अधिकारी द्रोण प्रसाद पोखरेलज्यूलाई विशेष स्वागत गर्दै भोलि नुवाकोटेवासीले सुशासनको अनुभूति प्राप्त गराउने कुरामा उहाँहरूको महत्त्वपूर्ण भूमिकाको अपेक्षा राख्दै स्थानीय जनप्रतिनिधिले यो अपेक्षा तमाम जनताहरूलाई यो आभास प्राप्त हुनेछ भन्ने विश्वासका साथ आजै उहाँलाई विदुर नगरपालिकाको तर्फबाट स्वागत गर्दै सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसीन अतिथिगण र कार्यक्रममा सहभागी सम्पूर्णलाई विशेष स्वागत गर्दै विदुर नगरपालिकाको यो वडा नम्बर 9 मा अवस्थित यो खेल प्राङ्गणमा खेल खेलुन्जेल तपाईहरूले विदुर नगरपालिकाको तपाईहरूको बसाई सुखमय रहोस्। केही अप्ठ्यारा आइपर्दा तपाईहरूले विदुर नगरपालिकासँग समन्वय गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। हामीले हरेक समस्याको लागि तपाईहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरू खेलाडी साथीहरूले अत्यन्त उत्साहित, अनुशासित ढङ्गबाट खेल प्रदर्शन गर्नुहुनेछ। तपाईहरू बाहिर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने खेलाडी, राष्ट्रिय स्तरका खेलाडीहरू जो आउनुभएको छ, तपाईहरूले यहाँका भावी खेलाडीहरूलाई पनि तपाईहरूको सिकाइले महत्त्वपूर्ण मार्गदर्शक गर्नेछ भन्ने विश्वास राख्दै पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबैमा, नमस्कार, अभिवादन।
आर्मी, त्यसै गरी न्यू डायमन्ड, त्यसै गरी नेपाल पुलिस, नेपाल एपिएफ, पारामाउन्ट, सिन्धुपाल्चोक, विदुर नगरपालिका, यति 7वटा टिमको चाहिँ सहभागिता रहेको मैले यहाँहरूसँग जानकारी गराएँ। अब हामीले सानो एउटा डेमोन्स्ट्रेसन आसन ग्रहणकै क्रममा सङ्घीय संसद सचिवालयका सञ्चार विज्ञ श्री शेखर अधिकारीज्यू हाम्रो सामु आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
ल आउँछु म आधा घन्टामा आउँछु। आधा घन्टा गेम सुरु होला भर्खर, आज उदाहरण ढिलो भयो। ल ल ल।
I am the God. El Chapo. I am the God. El Chapo. I गर्दै र एफआइबिबीको नियमलाई आत्मसात गर्दै र खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप खेलहरू खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद।
म सम्पूर्ण खेलाडीको तर्फबाट यस प्रथम उपमेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2076 खेलको सम्पूर्ण नियमहरूको पालना तथा आदर गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा कायम राख्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
कार्यक्रम नुवाकोट जिल्लामा यो प्रथमचोटि महिलाहरूको प्रतिनिधित्व उपप्रमुखको जुन प्रथम समारोह भइरहेको छ, यो अत्यन्तै स्वागतयोग्य कुरा हो र यो कार्यक्रम पनि अत्यन्तै राष्ट्रिय गौरवको कुराहरू पनि हो। र नुवाकोट जिल्ला भनेको ऐतिहासिक जिल्ला, नुवाकोट जिल्ला भनेको जुन नेपालमा नेपाल एकीकृत गर्दै गर्दा ठुलो पहिचान दिने र पहिचान लिएको महत्त्वपूर्ण स्थानको हामी नागरिकको हैसियतले नुवाकोट जिल्लामा जुन प्रथमचोटि जुन महिलाहरूको प्रतिनिधित्व मात्रै नभइकन सिङ्गो महिलाहरू, आजको प्रमुख अतिथि पनि महिला, कार्यक्रम सञ्चालकको सभापतित्व पनि महिला, यो देशको राष्ट्रपति पनि महिला, भनेपछि सङ्घीय सरकार सङ्घीयताको लागि तमाम नेपालको ऐतिहासिक जनआन्दोलनमा नेपाली जनताले बगाएको रगत र जुन सङ्घीय संरचनाको जुन किसिमको आजको हाम्रो स्थानीय निकायको जुन परिकल्पना संविधानले गरेको थियो त्यो अनुसारको जुन प्रत्याभूति भइरहेको छ। मलाई एउटा शुभकामना मात्रै भन्ने यहाँ सन्देशको कुराहरू आएको छ, तर पनि मैले एक दुईवटा कुरा राख्ने अनुमति मागेँ सभापति, 2 मिनटमा सक्छु। किनभने आज यो नुवाकोट जिल्लामा ढिलै भए पनि हामी लामो स्थानीय रिक्ततापछि स्थानीयको जुन स्थानीय स्वायत्तताको थिएन, स्थानीय निर्वाचन जुन सङ्घीय हाम्रो संविधानले हामीलाई जुन प्रत्याभूत गर्यो त्यसपछि स्थापित भएको चाहिँ स्थानीय निकायहरूले आज जुन एउटा चाहिँ यो महिला कप राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गरेको छ, यो अत्यन्त स्वागतयोग्य कुरा हो, यसलाई स्वागत पनि गर्न चाहन्छु। तर राजनीति र दलीय प्रतिनिधिको रूपबाट हामी दलको प्रतिनिधि भएर आएका छौँ, त्यो सबै कुराहरू बिर्सिनु भएन। दलीय के हामी फेरि निरङ्कुशतातिर उन्मुख हुँदै जाँदैछौँ कि के हो? दलीय आज यत्रो चाहिँ हामी यो संविधान निर्माण गर्न यत्रो तिनै तहको निर्वाचन गराउन सफल भएको छौँ। जुन व्यवस्थापन अलिकति कमी कमजोरी छ, यसलाई सुधार्न म आग्रह गर्दै हामी।
महिला राष्ट्रिय स्तरको भलिबल गरेर जुन सुरुवात गरेको छ, यसले नुवाकोटमा अब खेलकुदको हब बनाउने जुन उद्देश्य छ त्यसलाई एउटा इँटा थप्ने काम भएको छ। यसो भएको हुनाले उपसभामुख यहाँ हुनुहुन्छ, सङ्घीय सांसद यहाँ हुनुहुन्छ र सिङ्गो संसदको अभिभावक पनि हुनुहुन्छ उपसभामुख। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने अबको बजेटमा कमसेकम राज्यले खर्च गर्ने 5% त्यो बजेट, कुल बजेटको 5% अब युवा तथा खेलकुदमा लगानी गर्नुपर्छ। यो खेलकुदलाई उद्योगको रूपमा विकास गर्नुपर्छ। सरकार र राज्यले लिएको नीति उत्पादनलाई बढाउने, बेरोजगारलाई हटाउने, रोजगार सिर्जना गर्ने यो खेलकुदको लगानीले सम्भव छ। धेरै राम्रा खेलाडी उत्पादन गर्ने, स्वस्थ समाजको निर्माण गर्ने अनि विदेशमा एउटा लेबर र कुल्लीको रूपमा परिचित नेपाललाई गुरुहरूको देश भनेर गुरुहरू चाहिँ हामीले निर्यात गर्न सक्ने अवस्थामा पुर्याउन सक्ने यो खेलकुद क्षेत्र भएको हुनाले यसलाई कमसेकम कुल बजेटको 5% लगानी गर्न सक्यौँ भने रोजगारको आधार यहीँ बन्छ, स्वच्छ र स्वस्थ समाजको निर्माण यहीँबाट हुन्छ। त्यसो भए हामी यहाँ मिनी कभर हल देख्न सक्छौँ। यसै गरी विदुर नगरपालिकाको पहलमा अहिले अवस्था छ र सरकारको एक पालिका एक उत्साह थपिदिनु भएको छ र कुमार राई सर अहिले यहीँ हुनुहुन्छ। नेपालको यो महिला भलिबलको।
यस जिल्लाको प्रमुख जिल्ला अधिकारीको हैसियतले हिजो मात्रै बहाल गरेको थिएँ। बहाल गरेकै भोलिपल्ट यस भव्य समारोहमा आमन्त्रित गरेर मन्तव्य राख्ने अवसर दिनुभएको छ। त्यसको लागि आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा स्थानीय सरकार अहिले देशमा भएको तीन तहको सरकार मध्येको जनताले तुरुन्तै देख्न सक्ने, बिउज्दाखेरि देखिने सरकार हो। यस सरकारले जनताका अपेक्षा अनुसार धेरै कार्यहरू अगाडि बढाएको छ। यसै क्रममा यो प्रथम उपमेयर राष्ट्रिय महिला प्रथम उपमेयर कप महिला राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गरेको छ विदुर नगरपालिकाले। यसको लागि म विदुर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस खेलकुद प्रतियोगिताले खास गरी हाम्रो खेलकुद क्षेत्रमा महिला सहभागितालाई अझै प्रवर्धन गर्नेछ, सहभागितालाई वृद्धि गर्नेछ भन्ने आशा र अपेक्षा गरेको छु। र निश्चय नै हामीले हाम्रा जनताको अपेक्षाअनुसार कार्य गर्नको लागि स्थानीय सरकारलाई सहयोग गर्ने, सहजीकरण गर्ने, स्थानीय सरकारसित समन्वय गर्ने महत्त्वपूर्ण उद्देश्य लिएर हामी कार्य गर्दै आएका छौँ। र स्थानीय प्रशासन पनि जनताका अपेक्षाअनुसार जनतामा सहज र सुलभ ढङ्गले सेवा प्रवाह गर्ने, विकास निर्माण कार्यलाई सहजीकरण गर्ने र स्थानीय सरकारले गरेका कार्यहरूमा समन्वय र सहजीकरण गरेर जनताका अपेक्षाहरू परिपूर्ति गर्ने कार्यमा अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र निश्चय नै म यहाँसित सहकार्य गर्न आएको छु। यस हाम्रो सहकार्यले यस नुवाकोटका जनताहरूले एउटा जीवनस्तर परिवर्तन भएको अनुभूति गर्न पाउनेछन् र यो विदुर नगरपालिका पनि एउटा नमुना नगरपालिकाको रूपमा अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा गर्दै यो राष्ट्रिय भलिबल प्रतियोगिताको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै।
उपसभामुख, मान्य उपसभामुखज्यू हाम्रो जिल्लामा आउनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर म नुवाकोटे नागरिकहरूको तर्फबाट, नुवाकोटवासीको तर्फबाट हार्दिक स्वागत गर्छु। प्रमुख जिल्ला अधिकारी हिजो मात्रै आउनुभएको छ। नुवाकोटेहरूलाई न्याय सम्पादन गर्नको लागि, उहाँलाई निष्पक्ष न्याय सम्पादन गर्नको लागि म हार्दिक स्वागत गर्छु। र सम्पूर्ण जिल्लाबाट, जिल्लाभन्दा बाहिरबाट आउनुभएका रेफ्री र अन्य सहयोगीहरू र खेलाडीहरूमा म हार्दिक स्वागत पनि गर्दछु। पूर्ववक्ता साथीहरूले भने जस्तै हामीले नुवाकोट जिल्लामा विभिन्न खेलको आयोजना गऱ्यौँ। विगतमा विभिन्न चरणका खेलहरू आयोजना भएको छ।
यो फुटबल र भलिबल मात्रै होइन, अरू विभिन्न विधाका खेलहरूको राष्ट्रिय स्तरका खेलहरू र क्षेत्रीय स्तरका खेलहरू हामीले विभिन्न पटकमा आयोजना गरेका छौँ। त्यसै गरी मलाई लाग्छ स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि यो स्थानीय सरकारको आयोजनामा उपमेयर कपको नाम दिँदै महिलाहरूलाई सहभागिता गराएर आयोजना गरिएको यो पहिलो खेल हुन सक्छ। त्यसैले विदुर नगरपालिकाले जुन सृजनात्मक हिसाबले यो खेल अहिले खेलाउन गइरहेको छ, यसको लागि मैले विदुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। लामो रिक्ततापछि हामी कहाँ स्थानीय सरकारको निर्वाचन भएको छ। प्रवक्ता साथीहरूले भने जस्तै बिउजिँदा सबैभन्दा पहिला भेटिने, सुतेर उठ्दा पहिला भेटिने सरकार यो स्थानीय सरकार हो। यसले जनताका हरेक समस्याहरू समाधान गर्दै जानेछ। खेलाडीको समस्या के हो, अनि खेल प्रशिक्षकको समस्या के हो, किसानको समस्या के हो, मजदुरको समस्या के हो, सम्पूर्ण स्थानीय बासिन्दाको समस्या के हो, त्यो समस्या समाधान गर्नको लागि स्थानीय सरकारले आफ्नो वार्षिक कार्ययोजना बनाउनेछ। त्यो अनुरूप विदुर नगरपालिका अगाडि बढिरहेको छ। त्यसको लागि मैले विदुर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खेल जगतमा थुप्रै युवाहरूलाई सङ्गेटेर विभिन्न विधाका खेलहरूमा युवाहरूलाई सङ्गेटेर युवाहरूलाई एउटा सुबाटोमा हिँडाउने जुन प्रयत्न जिल्ला खेलकुद विकास समिति नुवाकोट, विदुर नगरपालिका नुवाकोट लगायत यहाँका सम्पूर्ण राष्ट्रिय स्तरका खेलाडी मित्रहरू र विभिन्न सङ्घमा आबद्ध हुनुभएका साथीहरू जसरी लागिरहनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म तपाईँहरूको प्रतिनिधिको नाताले मेरो तर्फबाट मैले के के सहयोग गर्नुपर्छ, योभन्दा अगाडि हामी सहकार्य गर्दै खेलको विधालाई अगाडि बढाइरहेका छौँ। आगामी दिनमा पनि हामीले खेल जगतलाई कसरी व्यवस्थापन गर्ने, खेलाडीको जीविकोपार्जनको बारेमा के सोच्ने, कसरी खेलाडीलाई स्वस्थ
स्वस्थ खेलाडी कसरी हामीले उत्पादन गरेर यो खेल जगतलाई उत्कृष्ट बनाएर नुवाकोटे खेलाडीहरूलाई पनि राष्ट्रिय तहका खेलाडी कसरी बनाउन सकिन्छ भन्नेतिर जसरी तपाईँहरू लाग्नुभएको छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार पनि त्यही ढङ्गले लाग्छ र तपाईँहरूको बिचमा हामी सहकार्य गर्दै अगाडि बढ्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो छोटो अवधिमा म शुभकामना दिन गइरहेको अवस्थामा भर्खरै सङ्घीय संसदले, सङ्घीय सरकारले आफ्नो नीति कार्यक्रम र बजेट अगाडि ल्याइसकेको छ। यो यही जेठ 15 गते सङ्घीय सरकारले नीति र कार्यक्रमपछि जुन बजेट ल्याएको छ, यो बजेटले युवाहरूको व्यवस्थापन कसरी गर्ने, किसानको व्यवस्थापन कसरी गर्ने, स्वास्थ्य क्षेत्रको व्यवस्थापन कसरी गर्ने, शैक्षिक क्षेत्रको व्यवस्थापन कसरी गर्ने र न्याय नपाएका निमुखाहरूलाई कसरी न्याय दिने, यी सबै कुराको व्यवस्थापन आगामी वर्षको बजेटले गरिसकेको छ। राज्यले यति बेला यो नीति र कार्यक्रम ल्याइसकेको छ। बजेट त्यो नीति र कार्यक्रमलाई पुष्टि गर्ने हिसाबले त्यो बजेट आइसकेको छ। त्यो बजेट कार्यान्वयन गर्ने सिलसिलामा त्यो बजेट हामीले एक वर्षसम्म कार्यान्वयन गरिसकेपछि वास्तवमै यो सरकारले अगाडि सारेको नारा सुखी नेपाली र समृद्ध नेपालको नारामा सहयोग पुग्नेछ। हामी सबै रोजगार उन्मुख बन्नेछौँ। कृषिलाई हामीले व्यवसायीकरण कसरी गर्न सक्छौँ, कृषिलाई आधुनिकीकरण कसरी गर्न सक्छौँ, शिक्षामा हामीले एकरूपता कसरी कायम गर्न सक्छौँ, अनि स्वास्थ्य क्षेत्रमा हामीले सबै पालिकाहरूमा, स्थानीय तहहरूमा कसरी हामीले स्वास्थ्य उपलब्ध गराउन, स्वास्थ्य सेवा उपलब्ध गराउन सक्छौँ, हामीले भौतिक पूर्वाधारको विकास कसरी गर्न सक्छौँ, हामीले एउटा खाका अगाडि ल्याइसकेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, सबै नुवाकोटे जनता, आदरणीय जनसमुदायसँग म आग्रह गर्न चाहन्छु, सबै राष्ट्र सेवक कर्मचारीहरू सरकारले ल्याएको यो नीति कार्यक्रम र बजेटलाई कार्यान्वयन गरिदिनको लागि, सहयोग गरिदिनको लागि सबै आदरणीय पत्रकार मित्रहरूदेखि सम्पूर्ण योसँग सरोकारमा रहनुभएका सम्बद्ध पक्षहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो एक वर्षको बजेट कार्यान्वयन भइसकेपछि स्थानीय तहले अनुहार फेर्नेछ, प्रदेशले अनुहार फेर्नेछ र सिङ्गो
सिङ्गो नेपालले विकासको अनुभूति गर्नेछ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दा म तपाईहरुसँग लामो कुरा गर्न गइरहेको छैन।
हामीले हिरो तपाईहरुको बीचमा भनेका थियौँ, हामीलाई विश्वास गरेर तपाईहरुलाई हामीलाई मतदान गर्नुहोस्। हामी निर्वाचित भइसकेपछि, हामीले सरकार निर्माण गरिसकेपछि हामी जनपक्षीय गति कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। सबै क्षेत्रलाई समेटेर हामीले विकास निर्माणका कामहरू अगाडि बढाउनेछौँ। यो मुलुकमा विधिको शासन स्थापित गर्नेछौँ। यो मुलुकमा कसैले पनि हेपिएर चेपिएर न्याय नपाएर बस्नुपर्ने अवस्थाको हामीले अन्त्य गर्नेछौँ। हामीले सिङ्गो जीवन चक्रभरि नै बालक अवस्थामा बालकहरूको संरक्षण कसरी गर्ने, पढाइको व्यवस्थापन कसरी गर्ने, युवाहरूको रोजगारीको व्यवस्थापन कसरी गर्ने, तिनीहरूको औषधोपचारको व्यवस्था कसरी गर्ने, अनि वृद्ध बाआमाहरूलाई कसरी, ज्येष्ठ नागरिकहरूलाई कसरी सम्मान गर्ने, सिङ्गो समाजलाई कसरी समृद्ध बनाउने हामीले एउटा खाका अगाडि सारिसकेका छौँ। यो सरकारले बाँकी रहेको अवधिमा हामीले कबुल गरेका छौँ, यो मुलुकको समृद्धि हाम्रो हातमा छ। हामीले 5 वर्ष सरकार सञ्चालन गरिसकेपछि यो मुलुकमा परिवर्तन गरेर देखाउँछौँ भनेर तपाईहरुको बीचमा हामीले कबुल गरेर अगाडि गइसकेका छौँ। हामी त्यो समृद्धिको स्वाद तपाईहरुलाई यो अवधिमा हामीले चखाउनेछौँ। त्यो अनुसारको नीति र कार्यक्रम हामीले ल्याइसकेको हुनाले सबै पक्षले यसको कार्यान्वयनमा सहयोग गरिदिनको लागि म अपिल गर्छु। र आजको यो खेल विधाको कार्यक्रममा अरू म धेरै कुरा गर्दिनँ। मेरो मान्य उपसभामुख हुनुहुन्छ, राष्ट्रिय राजनीतिको बारेमा थोरै उहाँले राख्नुहुनेछ। मैले अरू धेरै केही पनि भनिनँ। नुवाकोटका विभिन्न ठाउँहरूमा महिला खेलाडीहरूको उत्पादन हुनेछ, महिला खेलाडीहरू निस्किनुहुनेछ र यसको प्रेरणाले लगायत सम्पूर्ण योसँग आबद्ध साथीहरू जो जिल्लाबाट बाहिर आउनुभएको छ, तपाईहरूको यो असार।
यस नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। हामी अर्थात् नेपाली जनता सधैँ परिवर्तनको पक्षमा हुन्छ भन्ने कुरो आज यो भलिबल प्रतियोगिताले देखाइरहेको छ। मलाई यो नगरपालिकाले महिलाहरूको बीचमा भलिबल प्रतियोगिता गराउने जुन जमर्को गर्यो, यो देख्दाखेरि मलाई खुसी लागेको छ। जति बेला म स्कुल पढ्थेँ, स्कुल पढ्दाखेरि यहाँ हाम्रो अगाडि अहिले हाम्रा प्रतियोगी बहिनीहरूले जसरी भलिबल चलाइरहनु खेलिरहनु भएको छ, त्यसरी छुन दिँदैनथे, हामीलाई भलिबल खेल्न दिँदैनथे। त्यति बेला हामीलाई लाग्थ्यो कुनै दिन नेपालमा पनि हामी महिलाहरूले भलिबल खेल्न पाउँछौँ होला भन्ने हामी कल्पना गर्थ्यौँ। हामीले त्यति बेला स्कुल पढ्दाखेरि भलिबल खेल्नैको निम्ति पनि हामीसँग पढ्ने पुरुष विद्यार्थीहरूसँग हामी विद्रोह गर्थ्यौँ। त्यो समयदेखि यो समयसम्म आइपुग्दाखेरि अहिले त्यस्तो विद्रोह गर्नुपर्ने समयबाट अगाडि बढ्यो, जसले एउटा परिवर्तनको रूपमा हामी हेर्न सक्छौँ। हामी अर्थात् नेपाली जनताहरू जति बेला हामीले हाम्रो अधिकारको लागि र सम्पूर्ण नेपाली जनताको अधिकारको लागि हामी लडेका थियौँ, हामीले हाम्रो अधिकारलाई संविधानमै सुनिश्चित गर्नुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। त्यति बेला हामीले सबै जनताको अधिकारलाई लिपिबद्ध गर्नको निम्ति संविधानमा हाम्रो अधिकारलाई सुनिश्चित गर्न सकेका थियौँ। सो संविधान 2072 सालमा जारी भइसके पछाडि त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति तिनै तहको निर्वाचन भयो। तिनै तहको निर्वाचन पश्चात स्थानीय तहले पनि आफ्नो अधिकार संविधानमा उल्लेख भएका अधिकारलाई उपयोग गर्दै स्थानीय तह पनि अगाडि बढ्ने क्रममा आज विदुर नगरपालिकाले महिलाहरूको बीचमा भलिबल प्रतियोगिता गराएर संविधानलाई कार्यान्वयन गराउने काम गरेको देख्दाखेरि मलाई खुसी लाग्यो। जति बेला संविधानमा हाम्रो अधिकारहरू उल्लेख गरिएको थिएन, जति बेला महिलाहरूले हरेक क्षेत्रमा सहभागिता बन्न पाउनुपर्छ भन्ने खालको कुरा हामी उठाइरहेका मात्र थियौँ, हामी आन्दोलनमा लागेका थियौँ, अभियानमा लागेका थियौँ, त्यति बेला हामीले भलिबलसम्म छुन पाउने अवस्था थिएन। तर अहिले खुलम खुला स्थानीय तहले प्रतियोगिता गराएको देख्दाखेरि हाम्रो मुलुकमा पनि महिलाहरूको पक्षमा परिवर्तन भयो भन्ने अनुभूत हामीले गरेका छौँ। त्यसैले यस नगरपालिकालाई म पुनः धन्यवाद दिन चाहन्छु। यस्तै धेरै कामहरू गर्न बाँकी छ। संविधानले दिएका साझा सूचीमा रहेका हाम्रा अधिकारहरूलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय तहले पनि आफ्नो ठाउँबाट कामहरू गरिरहेको छ। सोही क्रममा स्थानीय तहले आफ्नो काम गर्ने क्रममा यस नगरपालिकाले पनि आफ्नो कामहरू गरिरहेको छ। त्यसैले हामी यस नगरपालिकालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। म अहिले हामीले हाम्रो अधिकारलाई उपयोग गर्ने क्रममा हामीले हाम्रा साना भाइ बहिनीहरूदेखि लिएर युवाहरूलाई पनि संविधानमा अधिकार जुन सुनिश्चित गरिएको छ त्यो अधिकारलाई उपयोग गर्नको निम्ति हामीले युवाहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा साना बालबालिकाहरूको अधिकार समेत संविधानमा सुनिश्चित गरिएको अवस्था भएको कारणले गर्दाखेरि संविधानलाई कार्यान्वयन गर्ने क्रममा अहिले हामीले हाम्रा साना बालबालिकालाई समेत खेलमा आकर्षित गर्ने कामहरू सरकारले गरिरहेको अवस्था छ। यही क्रममा आज यहाँ हाम्रो नगरपालिका अर्थात् विदुर नगरपालिकाले यो कामलाई अगाडि बढिरहेको छ। त्यसैले आजको यो खेलमा सहभागी बन्ने सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। हामी प्रतिस्पर्धामा अगाडि बढेका छौँ। यो अहिलेको टिम जो भलिबल प्रतियोगितामा सामेल बनेको टिम पनि प्रतिस्पर्धामा अगाडि बढ्दैछ। यो टिमहरूमध्ये सबै प्रथम हुन सक्दैन। तपाईँहरू जो सहभागी बनेको टिम छ त्यो टिममध्ये कुनै एक मात्रै प्रथम हुन्छ, तर सबै टिमहरूले म प्रथम बन्छु भनेर अगाडि बढ्नुपर्छ, प्रतिस्पर्धामा अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धामा अगाडि बढेर अर्को टिमलाई जित्दै अगाडि बढ्नुपर्छ। यो प्रक्रिया खेलमा मात्रै होइन, हरेक विषयमा हरेक क्षेत्रमा यो कुरा लागू हुन्छ। त्यसैले विदुर नगरपालिकाले पनि महिलाहरूको बिचमा राष्ट्रिय स्तरमा भलिबल प्रतियोगिता गराएर मलाई लाग्छ मैले बुझेअनुसार यो नगरपालिका पहिलो बनेछ। यसरी नै यो नगरपालिका पहिलो बन्ने प्रयत्न गर्दै अगाडि बढिरहोस्। हाम्रा खेल प्रेमी भाइ बहिनीहरूलाई उत्साहित गर्दै अगाडि बढिरहोस्। हामीले काम गर्दा अर्थात् स्थानीय तहले काम गर्दाखेरि सङ्घ प्रदेशसँग पनि समन्वय गर्नुपर्छ भन्ने कुरो यस नगरपालिकाले राम्ररी बुझेको छ भन्ने मलाई महसुस भएको छ। राष्ट्रिय स्तरका खेलाडीहरूसँग, प्रदेशसँग र स्थानीय तहका सबै खेलाडीहरूसँग समन्वय गर्दै अगाडि बढेको हामीले अनुभूत गरेका छौँ। त्यसैले यो समन्वयकारी भूमिका खालि खेलमा मात्र होइन, अन्य क्षेत्रमा अन्य विषयमा पनि समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरो विदुर नगरपालिकाले बुझेको छ। र यही समन्वयकारी भूमिकालाई अगाडि बढाउँदै हरेक विषयमा हरेक क्षेत्रमा आफ्नो क्षमता विदुर नगरपालिकाले देखाउनुपर्छ। जसरी अहिले महिलाहरूको बिचमा भलिबल प्रतियोगिता गराएर यो आफ्नो सिपलाई, आफ्नो क्षमतालाई, आफ्नो दक्षतालाई यहाँ प्रदर्शन गरिरहेको अवस्था छ। यो प्रशंसनीय काम हो। त्यसैले यस्ता कामहरू गर्दै अगाडि बढिरहोस्। अहिले हामी अर्थात् सङ्घीय संसद अहिले बजेटको विषयमा छलफल गरिरहेको छ। हामी यो अधिवेशनलाई बजेट अधिवेशन भन्ने गर्छौँ। भर्खरै माननीय श्री नारायण प्रसाद खतिवडाज्यूले केही कुराहरू राख्नु भएको छ। अहिले हामी हरेक क्षेत्रमा अर्थात् सबै क्षेत्रमा विकासको निम्ति, प्रगतिको निम्ति बजेटको विषयमा हामी छलफल गरिरहेका छौँ। आज पनि त्यही विषयमा छलफल भइरहेको छ। तपाईँहरूको लागि अर्थात् खेलकुदको लागि पनि छलफल भइरहेको अवस्था छ।
सारगर्भित शुभकामनाहरू प्रस्तुत गरिसक्नुभयो। अब प्रमुख अतिथिज्यूलाई विदुर नगरपालिकाको तर्फबाट सानो मायाको चिनो प्रदान गरिदिनु हुन नगर प्रमुख श्रीमान सन्जु पन्जुज्यूलाई हार्दिक अनुरोध गर्दछु र माया उद्घाटन समारोह अन्त्य गरिदिनु हुन यस विदुर नगरपालिकाका उपमेयर तथा आजका सभाध्यक्ष श्री गीता कुमारी दाहालज्यूलाई अनुरोध गर्दै म उद्घोषक दिवाकर।
विशेष गरेर थुप्रै कुराहरू पूर्ववक्ता मित्रहरूले राखेर गइसक्नु भएको छ।
यो समय परिवर्तनकाली समय छ। परिवर्तन हुँदा सबै चिजहरू र सबै संविधानले उल्लेख गरेका चिजहरू र सबैले पाउने मौलिक अधिकारका कुराहरू परिवर्तन भएका छन्। यसै अन्तर्गत हामीले नुवाकोट जिल्लाले थुप्रै गतिविधिहरू विकास निर्माणका कामहरू गर्ने सन्दर्भमा यो खेल क्षेत्रलाई पनि अगाडि बढाउन जमर्को गरेका छौँ। त्यसै अन्तर्गत थुप्रै विधाका खेलहरू पटक पटक यो नगरपालिकाका थुप्रै खेल मैदानहरूमा भइसकेका थिए। हामीले होइन अब महिलाका क्षेत्रलाई पनि खेलमा अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ यो पहिलो राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। यसको उद्देश्य भनेको अब नुवाकोटका थुप्रै महिला दिदीबहिनीहरूलाई, खेलाडी मित्रहरूलाई जुन विद्यालय स्तरदेखि ग्रामीण स्तरदेखि नै खेललाई चिनाउनको लागि सुरुवात गरिएको हो भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब हामीले नगरपालिकाले आगामी वर्ष अघि नै यहाँ हाम्रा सङ्घीय सरकारका माननीय उपसभामुखज्यूले भनिसक्नु भएको छ, हामीले समन्वयका र सहकार्य गर्दै भौतिक पूर्वाधार निर्माण गर्ने काममा अगाडि बढिसकेका छौँ र खेल क्षेत्रलाई हामी अगाडि बढाउने क्रममा पनि सङ्घ प्रदेशसँग समन्वय गरेर अगाडि नै बढाउने हो। यो सन्दर्भमा हामीले यो एउटा महिला राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गरेका छौँ। अबका दिनमा हामी थुप्रै महिलाहरूका विधाहरूमा महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ थुप्रै खेलहरू आगामी वर्षको कार्यक्रममा राखेर अघि बढ्ने कुरा पनि मैले यहाँ अवगत गराउन चाहे। विकास निर्माणका थुप्रै कुराहरू उठाइरहँदा हामीले बाटाघाटा र पुल पुलेसा मात्रै विकासका आधार होइनन्। यदि हामी खेल क्षेत्रलाई पनि अगाडि बढाउन सकेनौँ भने, स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउन सकेनौँ भने हाम्रा एकल अधिकारका 22वटा अधिकारलाई सबै अधिकारहरूलाई टेकेर सबै क्षेत्रलाई अगाडि बढाउन सकिएन भने विकास सम्भव हुँदैन भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसै उद्देश्यका साथ आज हामीले खेलकुदलाई विकास गर्न यो राष्ट्रिय स्तरको महिला भलिबल प्रतियोगिता आयोजना गरेका छौँ। यसमा 7वटा टिमका साथीहरूले भाग लिनुभएको छ। यो खेल एकदमै उत्साहित तरिकाले सम्पन्न हुनेछ र साथीहरूले प्रतिस्पर्धामा एकदमै सक्रियतापूर्वक भाग लिनुहुनेछ भन्ने पनि मैले आशा र अपेक्षा लिएको छु। खेल मात्र होइन, सङ्घ र प्रदेशसँग मिलेर नगरपालिकाले थुप्रै कार्यक्रमहरू गरेका छन्। स्वच्छ खाने पिउने पानीका कुरा होस्, फोहोर मैला व्यवस्थापनका कुरा होस्, चाहे स्वास्थ्यको लागि हामीले उपभोग गर्ने स्वस्थ मासुका कुरा होस्, थुप्रै कुराहरूमा हामी उहाँहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ र अबका दिनमा पनि अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई फेरि पनि अवगत गराउँदै यो भलिबल प्रतियोगिताले यो सङ्घीयता पछिको पहिलो हामीले नुवाकोटमा महिला एउटा खेलको महिला राष्ट्रिय स्तरको खेलको आयोजना गरेका छौँ। यसको सिको अब अन्य पालिकाले पनि गरेर अघि नै यहाँ खेलकुद विकास समितिका अध्यक्षले भने जस्तै नुवाकोटलाई एउटा खेलकुदको विशेष गरी त्रिदेशीय मार्गको रूपमा रहेको यो गल्छी मैलुङ स्याफ्रुबेसी बीचको किनारमा रहेको यो नगरपालिकाले तीनवटै देशलाई समेटेर राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरको खेल मैदान र खेलाडी पनि उत्पादन गर्न सक्छ भन्ने उद्देश्यका साथ हामीले गरिरहेका यी खेलकुदका थुप्रै प्रतियोगिताले नुवाकोटलाई अब खेल क्षेत्रलाई र खेलका लागि अगाडि बढ्नुभएका युवाहरूको प्रतिभालाई प्रस्फुटन गराउने बाटो माध्यम पनि बन्नेछ भन्ने अपेक्षाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै खेलाडी साथीहरूलाई यो नुवाकोटको विशेष गरी गर्मीको समय छ, यहाँ उपस्थित हुनुभएका सबै सहभागी साथीहरूलाई यहाँहरूको बसाइ आरामदायी रहोस् र कुनै अप्ठ्यारो परेको समयमा हामी नगरपालिकाले तपाईँहरूलाई फेरि पनि सहजीकरण गर्ने बाचा र प्रतिबद्धता व्यक्त गर्दै यो उद्घाटन सत्रलाई यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ रिजनल रेफ्री हेमप्रसाद छन्त्याल। अब भने म कोर्ट ए तर्फको खेलाडीहरूको परिचय गराउन गइरहेको छु। कोर्ट एमा हुनुहुन्छ आयोजक team नुवाकोट, jersey number 1 Monika Mahato, jersey number 5 Aruna Shahi team captain,
आदरणीय दर्शकवृन्द, राष्ट्रिय महिला भलिबल प्रतियोगिता 76 को आजको यो उद्घाटन कार्यक्रम अबको केही समय उद्घाटन खेल केही समय पश्चात सुरु हुन लागिरहेको छ।
jersey number 7 Pabitra BC.
प्रथम मेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 76 यो चाहिँ 2 गतेसम्म जारी रहनेछ, असार 2 सम्म। र यसबाट प्रथम हुनेले 1,50,000, द्वितीय हुने 75,000, त्यसै गरी तृतीय हुने 40,000 नगद रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। जुन यो उपमेयर कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 76 चाहिँ जिल्ला खेलकुद विकास समितिको खेल मैदान कुलरीमा हुन लागिरहेको छ र आजको यो उद्घाटन खेल केही समय पश्चात सुरु हुने जानकारी प्राप्त भएको छ। र आज नेपाल पुलिस क्लब र विदुर नगरपालिका बीच खेल सुरु हुन लागिरहेको छ। आज विदुर नगरपालिकाका खेलाडीहरूमा अरुणा शाही 5 नम्बर, जर्सी नम्बर 5, पवित्रा जीसी जर्सी नम्बर 7, त्यसै गरी Jasna Mahato jersey number 3, Sujana Mahato jersey number 8, Monika Mahato jersey number 1, Aarti Subedi jersey number 9, Bandana Basnet jersey number 4 र पममाया जर्सी नम्बर 11 रहेको छ। त्यसै गरी नेपाल पुलिस क्लबका खेलाडीहरूमा Kopila Bhujel jersey number 2, Sushila Thapa jersey number 9, Usha Bhandari jersey number 7, jersey number 6, Manisha Chaudhary jersey number 3, Punam Chand jersey number 5, Lila Chaudhary jersey number 4, Shanti Kalwar jersey number 12। र विदुर नगरपालिका जो रातो जर्सीमा पहेँलो थर्का रहेको जर्सीमा विदुर नगरपालिका, त्यसै गरी नेपाल पुलिस क्लब रातोमा कालो मिसिएको देख्न सक्छौँ।
कृपया भोलिन्टियर भाइहरू दुईवटा कोर्टको दुईवटै साइडतिर बल समाउनको लागि बसिदिनु होला।
र बल सुरु हुन लागेको छ। भलिबल ब्लक सर्ट जर्सी नम्बर आरती सुवेदीले
मिठो क्विक स्पाइकसँगै खाता खोलेको छ नेपाल पुलिस क्लबले, नम्बर 1-0।
र एक स्कोर ल्याउन सफल भएको छ नेपाल पुलिस क्लब।
बल क्रस हुन सकेन, रेफ्रीद्वारा फोर एन्डको सङ्केत, फोर एन्डको इसारा।
हामी
अर्को नम्बर थपेको छ नेपाल पुलिस क्लबले, नम्बर 2-0। जाली क्रस हुन सकेन, पुनः अर्को अङ्क नेपाल पुलिस क्लबको लागि 3-0। यसमा आउँछ।
बल बाहिरिएको छ। लगातार अङ्क थप्दै नेपाल पुलिस क्लब 4-0, 4-0। सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा। मिठो अत्यन्तै पावरफुल स्पाइकसँगै खाता खोल्न सफल आयोजक टिम नुवाकोट। नम्बर 1-4। कृपया बल भए। आयोजक टिमका सदस्यहरूसँग म एउटा अनुरोध गर्न चाहन्छु, कृपया दुवैतर्फ बल बोयहरूको व्यवस्थापन गरिदिनु होला।
सबै
हो,
कसको ए छ
अनि त्यो भोलिन्टियर एउटा जर्सी लगाइदिनु, अनि बल्ल काम गर्छ नि त्यो।
ए उनीहरू लगाएको
अर्को सेतो जर्सी छ नि, सेतो के सेतो
त्यो जर्सी जम्मै दाग लागेको छ, सबै दाग लागेको छ।
के भएर
त्यो के बाटा कहाँ बाटो भएन।
रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ बल डबल भएको छ। फिङ्गर बलमा नम्बर थप्ने मौका मिलेको छ आयोजक टिम नुवाकोटलाई 2-4। सर्भिस गर्दै जर्सी नम्बर 1 मोनिका महतो। अत्यन्तै मिठो स्पाइक थियो जर्सी नम्बर 2 कोपिला उप्रेतीको स्पाइकसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबले आफ्नो खातामा थपेको छ। नम्बर 5, 5-2। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी, नेपाल पुलिस क्लबका खेलाडी। घटेन क्या, मिठो ब्लकसँगै पुनः अर्को अङ्क थप्दै नेपाल पुलिस क्लब 6-2, नम्बर 6-2। स्पाइक बाहिरको छ। पुनः अर्को अङ्क नेपाल पुलिस क्लबलाई 7-2, नम्बर 7-2। बल डबल भएको छ। अङ्क थप्ने मौका मिलेको छ आयोजक टिम नुवाकोटलाई 3-7, नम्बर 3-7। सर्भिस गर्दै जर्सी नम्बर 8 जसना महतो। पुनम चन्दको स्पाइकसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पारेको छ। 8-3, नम्बर 8-3। सर्भिसमा jersey number 5 Punam Chand. Jersey number 9 Arati सुवेदीको स्पाइकसँगै यो नम्बर आयोजक टिमलाई परेको छ। 4-8, नम्बर 4-8। सर्भिस गर्दै जर्सी नम्बर 7 पवित्रा विसी।
के गर्छ कत्रो परो हान्छ यार कपिल सरको मान्छेले।
राम्रो स्पाइक थियो, त्यस्तै राम्रो ब्लक भइदियो, जसको कारण अङ्क थप्ने मौका मिलेको छ नेपाल पुलिस क्लबलाई। नम्बर 9-4 9-4 सर्भिस गर्दै jersey number 2 Kopila Upreti, team captain. Ball contact हुन सकेन। नम्बर पुनः नेपाल पुलिस क्लबलाई 10-4, नम्बर 10-4। पुनः अर्को अङ्क नेपाल पुलिस क्लबको खातामा 11-4, नम्बर 11-4। पहिलो सेटमा आयोजक टिम नुवाकोटले पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर आयोजक टिमको पक्षमा 4 अङ्क छ भने नेपाल पुलिस क्लबको पक्षमा 11। समय सकिएको छ।
तिनवटा होटल चेन्ज गरे, एसीवाला होटल पनि चेन्ज गरियो।
नेट टच फल्ट भएको छ आयोजक टिमबाट। नेपाल पुलिस क्लबलाई अङ्क लगातार थपिएको छ 12-4।
आउट बल के ल्याउँछ यार?
लगातार अङ्क थप्दै नेपाल पुलिस क्लब 13-4, नम्बर 13-4। जाली क्रस हुन सकेन। अहिलेको सर्भिस नेटमा परेको छ, त्यसैले अङ्क थप्ने मौका मिलेको छ आयोजक टिमलाई। 5-13, नम्बर 5 एन्ड 13। सर्भिस गर्दै जर्सी नम्बर 11 प्रेममाया तामाङ। अत्यन्तै उत्कृष्ट स्पाइकसँगै जर्सी नम्बर 6 का खेलाडी थिए उषा भण्डारीको स्पाइकसँगै नेपाल पुलिस क्लबले अङ्क थपेको छ 14-5, नम्बर 14 एन्ड 5। सर्भिस गर्दै जर्सी नम्बर 4 तिला चौधरी। रिक्त स्थानं पुर्याएत खाली ठाउँ भर्दै पुनः एक अङ्क थपेको छ नेपाल पुलिस क्लबले 15-5, नम्बर 15 एन्ड 5।
बुढा हाँस्यो। रिक्त स्थान भनेको त म सिक्का हाँस्छ।
मिठो ब्लकसँगै पुनः अङ्क थपेको छ नेपाल पुलिस क्लबले 16-5। अत्यन्तै मिठो प्लेसिङ स्पाइकसँगै नेपाल पुलिसले लगातार अङ्क थपेको छ 17-5, नम्बर 17-5।
कपिला उप्रेतीको स्पाइकसँगै पुनः नेपाल पुलिस क्लबकै खातामा अङ्क थपिएको छ। 18-5, number 18-5। Ball hold, second ball hold भएको रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। नम्बर पुलिस क्लबको पक्षमा 19-5। स्पाइक बाहिरको छ। पुनः अर्को अङ्क पुलिसलाई 20-5। कृपया लाइन जज भाइ, झन्डा तल राख्नु होला।
ठडाएको ठडाइ भयो।
मिठो स्पाइक जर्सी नम्बर 3 का मनिषा चौधरीको स्पाइकसँगै पुलिसले अङ्क 21 पुर्याएको छ। आयोजक टिमको अङ्क 5, नम्बर 21-5। सर्भिस बाहिरको छ, अङ्क थप्ने मौका मिलेको छ आयोजक टिमलाई। 6-21, नम्बर 6 21st। मिठो प्लेसिङ थियो जर्सी नम्बर 6 का उषा भण्डारीको। आफ्नो टिमलाई अङ्क बढाउँदै चढाउँदै उषा भण्डारी। 22-6, नम्बर 22 6। बल बाहिरको छ नेपाल पुलिसको तर्फबाट। आयोजक टिमलाई एक अङ्क प्लस भएको छ। 7-22, नम्बर 7 22। फेरि अर्को अङ्क थपिएको छ आयोजक टिमलाई। 8-22, नम्बर 8 22। सर्भिस गर्दै जर्सी नम्बर 5 अरुणा साई। मिठो टच आउट बनाउँदै अहिलेको नम्बर नेपाल पुलिस क्लबले आफ्नो खातामा जोडेको छ। 23-8, नम्बर 23 8, 23-8। सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा। मिठो प्लेसिङ गर्दै नुवाकोटले आफ्नो खातामा एक अङ्क जोडेको छ। 9-23, नम्बर 9 23। सर्भिसमा जर्सी नम्बर 8 मोनिका महतो। सर्भिस जालीमा पहिलो सेटको अन्तिम अङ्क लिँदै नेपाल पुलिस क्लब। 24-9, 24-9। अत्यन्तै मिठो सर्भिस गर्दै 9को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट नेपाल पुलिस क्लबले आफ्नो हातमा पारेको छ। Thank you. त्यहाँ माथि बस्ने रेफ्री त उभ्या उभ्यै हुने भयो त। त्यो बस्ने स्टुल
त्यस्तो छ त
बिचमा एउटा स्टुल राख्न मिल्दैन?
खै अट्दै अट्दैन नि मुढा त अब उयो त्यसरी नै अडायो भने अट्दै सानो छ नि।
मुढा के मुढा गाह्रो हुन्छ त त्यहाँ त यार।
अर्को ठुलो चाहिँ ल्यायो भने
भोलि अर्को ठुलो ल्याउनु पर्छ होला,
भोलि ठुलो हाल्ने। मैले अघि नै हेरेको यसको चौडाइ नै सानो छ, मुढा नै अट्न गाह्रो छ क्या।
त्यहाँ अट्दैन त्यस्तो सानो हेर्नु त्यो रङमा
कहाँ हेरेको
ठुलो छ अर्को।
पिरन्छ क्या त यो च्याप्प चेप्दैन यो
यो त यही छ।
त्यति राख। यस्तो भएर नि कहाँ हुने, युट्युबमा हाल्नुपर्छ क्या यो टेलिभिजनबाट।
ए
के के भयो आज होटलको कुरा तेरै होटलमा गएको त नि पहिला।
यहाँमा चाहिँ किन बस्यो होइन के
खै याङ्रा च्याङ्रा सोध न यसलाई तेरो होटल
भन्नु पऱ्यो नि डबल
सुन्नु न,
त्यही त आउँथ्यो नि त उसलाई बिचरा जे भए पनि हामीले खायौँ।
हामी दोस्रो सेटको तयारीमा छौँ। सहायक रेफ्रीबाट पोजिसन चेक हुँदैछ। सहायक रेफ्रीले हेरिसकेको छैन। हामीले यहाँबाट सहायक रेफ्रीलाई दिने हो, सहायक रेफ्रीले माथि दिने हो कि।
हेर्दैन नि,
बल्ल हो।
ठिक छ।
हेमप्रसाद त्यहाँबाट यता हेर्नुपर्छ है। यो रेफ्रीलाई हेरेर कम्प्लिट भयो भने बल्ल माथि हात दिने के। दोस्रो सेटमा पहिलो सर्भिस गर्ने पालो नेपाल पुलिस क्लबको, त्यही हो नि होइन।
फेरि लियो यार माथि यार,
अत्यन्तै मिठो क्विक स्पाइक थियो। स्पाइकसँगै खाता खोलेको छ नेपाल पुलिस क्लबले नम्बर 1-0। सर्भिसमा जर्सी नम्बर 5 पुनम चन्द।
उता गाह्रो, यहाँ गाह्रो हुन्छ। के गरेर
मिठो प्लेसिङसँगै पुनः एक अङ्क प्लस गरेको छ नेपाल पुलिस क्लबले 2-0, नम्बर 2-0। तपाईँ नबोल्नु।
ढोरपाटनमा चाहिँ हुँदो रहेछ नि मान्छे त, यहाँ ढोरपाटनमा चाहिँ हुँदो रहेछ नि मान्छे त।
सेमी फाइनल पुग्यो सब बाँच्रेको लाउरे।
मिठो क्विक स्पाइक थियो, फेरि पनि नेट टच पनि भएको छ आयोजक टिमबाट। नम्बर पुलिसको पक्षमा 3-0, नम्बर 3-0।
मिठो स्पाइक थियो जर्सी नम्बर 6 का उषा भण्डारीको स्पाइकसँगै पुलिसलाई अर्को अङ्क थपिएको छ। 4-0 4-0।
भोलिको खेल कसको हो भनिदिनु भए हुन्थ्यो।
टाइसेट दिनु।
भोलि टाइसेट हेरौँ त।
अत्यन्तै मिठो सर्भिस थियो जर्सी नम्बर 5 पुनम चन्दको।
भोलिको खेल भनिदिनु भयो।
लगातार अङ्क नेपाल पुलिस क्लबको पक्षमा 5-0 5-0। पुनः सर्भिस लगाउँदा पुनम चन्द 6-0 6-0।
सिन्धुपाल्चोक र न्यू डायमन्डको रहेछ है।
लामो समयपछि खाता खोल्न सफल आयोजक टिम। 1-6 नम्बर 1-6 सर्भिस गर्दै जर्सी नम्बर 5 अरुणा शाही। अत्यन्तै उत्कृष्ट सर्भिस गर्दै पुनः एक अङ्क जोडेको छ आयोजक टिमले। 2-6 नम्बर 2-6। बल डबल भएको छ। पुनः एक अङ्क आयोजक टिम नुवाकोटलाई। 3-6 नम्बर 3-6। अत्यन्तै मिठो स्पाइक थियो जर्सी नम्बर 3 का खेलाडी मनिषा चौधरीको। पुलिस क्लबलाई एक अङ्क थपिएको छ। 7-3 नम्बर 7-3 सर्भिस गर्दै जर्सी नम्बर 9 सुशीला थापा। बल डबल भएको छ। सेकेन्ड बल डबल भएको छ। रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ। आयोजक टिमलाई अङ्क 4, नेपाल पुलिस क्लबलाई अङ्क 7। बल क्रस भएको छैन, रेफ्रीको इसारा अनुसार 4 and 4 8 भएको छ। पुनः अङ्क आयोजक टिमलाई 5-7 नम्बर 5-7 सर्भिस गर्दै जर्सी नम्बर 3। अत्यन्तै मिठो स्पाइकसँगै अहिलेको नम्बर नेपाल पुलिस क्लबले थपेको छ 8-5 नम्बर 8-5। जर्सी नम्बर 3 को जसना होइन।
यताको मनिषा, यताको
अत्यन्तै मिठो प्लेसिङ आयोजक टिमबाट मिठो प्लेसिङसँगै अङ्क थपेको छ आयोजक टिमले। 6-8 नम्बर 6-8 सर्भिस गर्दै जर्सी नम्बर 8 सजना महतो। जर्सी नम्बर 2 कोपिला उप्रेतीको अत्यन्तै मिठो स्पाइकसँगै नेपाल पुलिस क्लबले अङ्कलाई 9 पुर्याएको छ भने आयोजक टिमको अङ्क छ 6 6। जर्सी नम्बर 7 पवित्रा विसीको मिठो स्पाइकसँगै आयोजक टिमलाई एक अङ्क थपिएको छ। 7-9 नम्बर 7-9 सर्भिस गर्दै जर्सी नम्बर 7 पवित्रा विसी।
ल।
अत्यन्तै मिठो ब्लक सँगै पुनः अङ्क थपेको छ आयोजक टिम विदुर नुवाकोटले। 8-9, नम्बर 8 एन्ड 9 सर्भिसमा पुनः पवित्रा बिसी। अत्यन्तै मिठो लकी स्पाइक भन्नुपर्छ। नम्बर आयोजक टिमलाई नै 9-9 बराबर, अङ्क 9-9 बराबर। मिठो स्पाइक नेपाल पुलिसको तर्फबाट, स्पाइकसँगै नम्बर थपेको छ नेपाल पुलिस क्लबले 10-9, नम्बर 10 and 9। अत्यन्तै लकी सर्भिस। नम्बर पुनः नेपाल पुलिस क्लबलाई 11-9। के यसको नाम?
पुष्पा चौधरी।
पुनः एक अङ्क थप्दै नेपाल पुलिस क्लब 12-9। सर्भिस गर्दै जर्सी नम्बर 7 पुष्पा चौधरी। हेलो, हजुर, म एकछिन प्रोग्राममा छु सर, अहिले फोन गर्छु। लगातार अङ्क नेपाल पुलिस क्लबलाई 13-9, नम्बर 13-9। बल क्रस हुन सकेन। अहिलेको नम्बर थप्ने मौका मिलेको छ आयोजक टिमलाई 10-13, नम्बर 10-13।
घाँटी के भएछ तपाईँको?
मेरो त कहाँ सन्चो भएको छ नि।
नबोल्नु त्यो त दाइ बोल्नुहुन्छ।
होइन, म बोल्दिनँ, बोल्दा बोल्दा मिस्टेक हुन्छ, अहिले कुट्छ अहिले मलाई।
के गर्छ यो?
स्पाइक बाहिरको छ आयोजक टिमको तर्फबाट। नेपाल पुलिस क्लबलाई अङ्क
ठाउँमा चाहिँ राखेको छु क्या मैले बुद्धि दाइलाई।
14-10, नम्बर 14-10। सर्भिसमा जर्सी नम्बर 2 कोपिला उप्रेती, नेपाल पुलिस क्लबका टिम क्याप्टेन। अत्यन्तै मिठो ब्लक थियो तर बल बाहिरिएको छ। पुनः अर्को अङ्क नेपाल पुलिस क्लबलाई 15-10, नम्बर 15 एन्ड 10। अत्यन्तै मिठो सर्भिस लगाउँदै पुनः अङ्क थपेको छ नेपाल पुलिस क्लबले 16-10, नम्बर 16-10। दोस्रो सेटमा आयोजक टिम विदुर नुवाकोटले पहिलोचोटि टाइम आउट लिएको जानकारी गराउन चाहन्छौँ। अहिलेसम्मको स्कोर आयोजक टिमको पक्षमा 10 अङ्क छ भने नेपाल पुलिस क्लबको पक्षमा 16। समय सकिएको छ।
4 बल 4 हिट भएको छ। पुनः नेपाल पुलिस क्लबको खातामा अङ्क 17-10। हात नि कति ठुलो हो, सबै छेकेर। नेपाल पुलिस क्लबको खातामा लगातार अङ्क थपिएको छ। 18-10, नम्बर 18-10। बल डबल भएको छ। नेपाल पुलिसको तर्फबाट अङ्क थप्ने मौका मिलेको छ आयोजक टिमलाई। 11-18, नम्बर 11-18 सर्भिस गर्दै जर्सी नम्बर 9 आरती सुवेदी। बल मिसिङ भएको छ। आयोजक टिमको कोर्टमा बल हराएको छ। अङ्क थप्ने मौका मिलेको छ नेपाल पुलिस क्लबलाई। 19-11, नम्बर 19-11।
बल हरायो नि त भन्छ।
हराएर नि त, बल हराएर नि त। मिठो ब्लक आउट बनाउँदै एक अङ्क प्लस गरेको छ आयोजक टिमले। 12-19, नम्बर 12-19। मिठो स्पाइक जर्सी नम्बर 8 सजना महतोको स्पाइकसँगै आयोजक टिमले पुनः अङ्क थपेको छ। 13-19, नम्बर 13-19। सर्भिस गर्दै जर्सी नम्बर 5 अरुणा शाही। अहिलेको नम्बर नेपाल पुलिस क्लबको खातामा थपिएको छ। 20-13, नम्बर 20-13। सर्भिसमा जर्सी नम्बर 9 सुशीला थापा।
भोलि 7 बजी हो।
मिठो स्पाइक थियो जर्सी नम्बर 3 का खेलाडी मनिषा चौधरीको। नेपाल पुलिस क्लबको खातामा अङ्क थप्दै मनिषा चौधरी। 21-13, 21-13। मिठो वाइट स्पाइक थियो जर्सी नम्बर 5 पुनम चन्दको स्पाइकसँगै नेपाल पुलिस क्लबले अङ्कलाई 22 बनाएको छ भने आयोजक टिमको अङ्क 13, नम्बर 22-13। जाली क्रस हुन सकेन स्पाइक जालीमा। नेपाल पुलिस क्लबकै खातामा अङ्क थपिएको छ। 23-13, नम्बर 23-13। अहिलेको सर्भिस जालीमा हुन पुगेको छ। आयोजक टिमलाई अङ्क थप्ने मौका मिलेको छ। 14-23, नम्बर 14-23। बल स्पाइक बाहिरको छ नेपाल पुलिस क्लबको तर्फबाट। आयोजक टिमलाई अङ्क 15-23। अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै नेपाल पुलिस क्लब।
24-15, नम्बर 24-15। सर्भिस गर्दै जर्सी नम्बर 3 मनिषा चौधरी। मिठो सर्भिससँगै 15 को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो हातमा पारेको छ। हामी बेस्ट अफ 5 को आधारमा खेल खेलाइरहेका छौँ। अहिलेसम्म नेपाल पुलिस क्लबले आफ्नो पक्षमा 2 सेट पारिसकेको छ भने आयोजक टिमको पक्षमा कुनै पनि सेट छैन। म तपाईहरुलाई भोलिको खेलको बारेमा सरसर्ती जानकारी दिन गइरहेको छु। भोलिको पहिलो खेल Sindhupalchok association versus new diamond academy बीच बिहान ठिक 7 बजे प्रतिस्पर्धा हुनेछ। भोलि बिहान ठिक 7 बजे Sindhupalchok association versus new diamond academy बीच प्रतिस्पर्धा हुनेछ। त्यसैगरी भोलि बिहानको ठिक 9 बजे Paramount school Kathmandu versus Tribhuvan army club बीच प्रतिस्पर्धा हुनेछ बिहान 9 बजे। त्यसैगरी 15 भनेको कति बजे हो? 7 बजे
ए ल ल ल भोलि।
तेस्रो सेटको खेल सुरु हुँदैछ। अत्यन्तै मिठो स्पाइक थियो, जर्सी नम्बर 3 का खेलाडी थिए मनिषा चौधरी। स्पाइकसँगै खाता खोलेको छ नेपाल पुलिस क्लबले 1-0, नम्बर 1-0।
भोलि कति बजी? 6 बजी भन्नुभयो। हुन्छ
मिठो स्पाइक जर्सी नम्बर 8 सजना महतोको स्पाइकसँगै आयोजक टिमले पनि खाता खोलेको छ नम्बर 1-1 बराबर। हामी देख्न सक्छौँ निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। दुवैतर्फ हुटिङको आवश्यकता छ। बल क्रस हुन सकेन, अन्ततः अङ्क थप्ने मौका मिलेको छ आयोजक टिमलाई। 2-1, नम्बर 2-1। पानीको योजना पार्नुहोस् न।
अत्यन्तै उत्कृष्ट स्पाइकसँगै नेपाल पुलिस क्लबले एक अङ्क जोडेको छ। नम्बर 2-2 बराबर।
अर्को एउटा पेपर।
नम्बर लगातार नेपाल पुलिस क्लबले जोडेको छ नम्बर 4-2। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। टिभी त्रिशुलीमा अहिले भइरहेको हाम्रो खेलहरू लाइभ आइरहेको छ। तपाईहरू यदि मैदानमा आउन सक्नुहुन्न भने पनि टिभी त्रिशुलीमा लाइभ हेर्न सक्नुहुनेछ। यदि तपाईँ ग्राउन्डमा आउन असफल हुनुहुन्छ, अशक्त हुनुहुन्छ, आउन सक्नुहुन्न, कुनै कारणवश घरमै रहनुहुन्छ भने टिभी त्रिशुलीमा तपाईँ लाइभ हेर्न सक्नुहुनेछ। अहिले हाम्रो प्रोग्राम बल डबल, रेफ्रीले इसारा गरे अनुसार बल डबल भएको छ। लगातार अङ्क नेपाल पुलिस क्लबलाई नम्बर 6-2, 6-2।
हजुर सर, सर हजुर, के सर? ए म एनसेलमा छ सर। हजुर सर, हुन्छ।
लगातार अङ्क नेपाल पुलिस क्लबको खातामा 7-2, नम्बर 7-2। अहिलेसम्म नेपाल पुलिस क्लबले आफ्नो पक्षमा 2 सेट पारिसकेको छ भने आयोजक टिमको कुनै पनि सेट छैन। अत्यन्तै।